सम्पूर्ण पत्रकारहरूलाई नमस्कार छ है, फेरि नमस्कार। अब आज हामीले प्रधानमन्त्रीसँग तेस्रोचोटि मैले वार्ता गरेँ। तेस्रोचोटि मैले वार्ता गर्दाखेरि म भित्र जस्तो कुरा भयो त्यस्तै कुरा भन्छु नि बाहिर।
जस्तो भयो त्यस्तै भन्नुहोस् ल।
कुरा बुझ्नुभयो कि
यो महिलै भन्नुभयो होला।
होइन? मैले उहाँलाई के भनेको थिएँ भने यी सम्पूर्ण मागहरू मेरा माग होइनन्, मेरा पर्सनल माग होइन, कुनै माग पनि। लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्कमा कालो सूचीमा परेका, ब्याङ्कबाट लिलामी प्रक्रिया, आज नेपालीहरू 70 लाखभन्दा बढी मान्छे भूमिविहीन सुकुम्बासी भए, कबाड व्यवसायी भए, होइन? आज सडकका किनारमा मान्छेले मकै पोलेर चाहिँ पेट पाल्छु भन्न पाएन। यी यावत विषयमा छलफल भयो र मैले उहाँलाई पटक पटक पनि झकझकाएँ प्रधानमन्त्रीलाई, तपाईँलाई नातिसँग बस्न मन छैन, तपाईँको नाति नेपाल ल्याउने व्यवस्था ल्याउँ भनेर भनेपछि उहाँ के भन्नुहुन्छ भने गम्भीर मुद्रामा यो के हो के हो खुस गर्नुहुन्छ, गले जस्तो। मैले के भने तपाईँ नगल्नुहोस्, तपाईँले गल्नु पर्दैन,
निकाल्ने हो।
होइन? यो कसको घर हो तल, होइन? मैले टिपिदिनु पर्यो नि त, यो कसको घर
यो डन्नी यहीँको हो यो।
होइन? अनि त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने नि, मैले गम्भीर तरिकाले कुरा राखेँ। यी मुद्दा तपाईँका पनि होइनन्, यी मुद्दा मेरा पनि होइनन्, यी मुद्दा देशका हुन्, नेसनलका हुन्। त्यसले गर्दाखेरि अब जेन्जीका भाइहरू कता जानुभयो? जेन्जीका भाइहरूले राम्रो कुरा राख्नुभयो। उहाँहरूले पनि के राख्नुभयो भनेदेखि सोडारी भाइले तपाईँहरूलाई हामीले जेन्जी आन्दोलनबाट यहाँ अर्काबाट सरकार खोसेर ल्याएर तपाईँहरूलाई दियौँ, तर ती मान्छेहरूलाई तपाईँहरूले पक्रेर ल्याउन सक्नु भएन भनेर भन्नुभयो। र आज हाम्रा जेन्जीहरू 1100 जेन्जीहरू चाहिँ आज थुनामा छन् भाइ बहिनीहरू, तपाईँहरू सरकारमा हुनुहुन्छ भनेपछि यो तपाईँहरूले गर्न खोजेको के भनेपछि मैले पनि त्यही कुरामा थपेर तपाईँहरू उनीहरूले खोसेर ल्याइदिएको सरकारमा बस्ने अनि उनीहरूलाई नै थुन्ने भन्ने हिसाबले मैले कुरा गर्दै र उहाँहरूले के भन्नुभएको छ भने हामीलाई आइतबारसम्मको समय दिनुहोस्, आइतबारसम्मको है कुरा भन्नुभयो कि आइतबार पनि हामीले आइतबार हामी सकौँ, सही गरौँ दुई पक्ष बसेर, र सोमबारको क्याबिनेट छ त्यसबाट हामी पास गर्छौँ, सकेनौँ भनेदेखि हामी आइतबारको दिन सकेनौँ भन्छौँ भनेर भन्नुभएको छ। हाम्रो पनि भनाइ के हो भन्दाखेरि यी हाम्रा निजी मामला होइनन्, देशका कुरा हुन्। त्यसले गर्दाखेरि आइतबारसम्ममा सकौँ, आइतबार तपाईँहरूले सक्नु भएन भनेदेखि हामी सोमबारदेखि एउटा पक्षलाई रुवाएर अर्को पक्ष चुनावमा जान पाउँदैन। नेपाल सबैको साझा हो, एउटा पक्षलाई रुवाएर अर्को पक्ष चाहिँ चुनावमा जान पाउँदैन भनेर हामीले पटक पटक भनेका छौँ। त्यसले गर्दाखेरि म सम्पूर्ण पत्रकार साथीहरूलाई के भन्न चाहन्छु र जो आन्दोलनरत पक्षहरू हुनुहुन्छ, जो लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडितहरू हुनुहुन्छ, तपाईँहरूलाई म के भन्न चाहन्छु भने हामीले हिजो मेचीको बगरमा राजाको हातबाट दियो बालेर यो ठाउँसम्म ल्यायौँ र हाम्रो अन्तिम म्यान्डेट भनेको कुरा के हो भन्दाखेरि ठुला माग छैनन् हाम्रा। हामीले घर लिलाम नगरिदेऊ, जग्गा लिलाम नगरिदेऊ, सुकुम्बासी नबनाइदेऊ, तिर्ने मौका देऊ नभने हो, हाम्रा अरू कुरा केही छैन। त्यसले गर्दाखेरि हाम्रो भनाइ के छ भन्दाखेरि 23 र 24 गतेको घटनाका मान्छेहरूलाई चाहिँ नि जसले उ गरेको छ तिनलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, त्यो त उहाँहरूले हामी गर्न सक्दैनौँ भन्नुभयो। क्लियर? त्यसै भन्यो त्यो आशै नगर्दा हुन्छ, त्यो आशै नगर्दा हुन्छ है। हामीले प्रश्न पनि राख्यौँ। हाम्रो एकजना म्याडमले के भन्नुभयो, विष्णु बोहराले के भन्नु, विष्णु बोहराले नै हो, उहाँले के भन्नुभयो नि 5 दिनमा यी भ्रष्टाचारीलाई पक्रिन्छु भनेर भन्नुहुन्थ्यो भनेर भन्नुभयो। आज त केही गर्न सक्नु भएन भनेर भनेको उहाँले के भन्नुभयो नि यस्तै रहेछ, ठाउँै यस्तै रहेछ भनेर भन्नुभयो। भनेपछि ठाउँै त्यस्तै बनाएको रहेछ भनेपछि यो के हो? यो अब यो प्रधानमन्त्री कार्यालय हो कि यो के हो? यो मैले पनि बुझ्न सकेको छैन। तर पनि म नेपाली नागरिकहरूलाई के भन्छु भने यो तरिकाले यो सरकार चुनावमा जान खोज्यो, जेन्जीहरूका मागलाई त्यत्तिकै राखेर ती 34-35वटा जेन्जीलाई चाहिँ बाहिर राखेर सडकमा छाडेर एउटा टिमलाई, नक्कली टिमलाई मात्रै बोकेर त्यसलाई मात्रै जेन्जी बनाएर जेन्जी जस्तो बनेर खडा गरेर तपाईँको चाहिँ नि चुनावमा जान खोज्यो भने त्यो चाहिँ इम्पोसिबल कुरा हो। किनभने 21औं शताब्दीका जनता हुन्। 3 वर्षदेखि हामीले भ्रष्टाचार विरुद्ध, लघुवित्त पीडित, सहकारी पीडित अनि पश्चिमाहरूको राजनीतिक, युरोपियन युनियनको यहाँको दबदबाहा सबै हामीले बुझाएका छौँ नेपाली जनतालाई। तपाईँहरूले पनि बुझ्नु भएको छ एउटा कुरा। अब अर्को कुरा हामीले नि टिबेट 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 भन्छ, अब काठमाडौँ नै टिबेट भइसक्यो, काठमाडौँ नै हो कि होइन? पाकिस्तान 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 भन्थ्यौँ नि, अहिले नेपाल र भारतको बोर्डरमा रोहिङ्ग्याहरू आएर, मुस्लिमहरू आएर पाकिस्तानै भइसक्यो नेपाल र भारतको बोर्डर, हो कि होइन? त्यसले गर्दाखेरि सबै नागरिकहरू, सबै नेपालीहरूको अस्तित्व रहने कि नरहने भन्ने मुद्दा हो। त्यसैले हामीले के भन्यौँ भनेदेखि हामी यहाँ सुन्नु है त, जनमत सङ्ग्रहमा जाउँ भनेर मैले भन्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि यो त 2/3 पार्लियामेन्टबाट 2/3ले जितेपछि भनेपछि मात्रै चुनाव के अरे यसको नाम जनमत सङ्ग्रहमा जान्छ भनेर भन्नुभयो। अनि मैले के भने त्यसो भए त 2/3बाटै प्रधानमन्त्री पनि बन्थ्यो नि त, तपाईँ चाहिँ कसरी बन्नुभयो त प्रधानमन्त्री? तपाईँ जुन बाटो बन्नुभयो त्यही बाटो जाउँ न जनमत सङ्ग्रहमा, हो कि होइन? कुरा त सिधा छ नि त। अहिले त कुनै संविधान लागू भएको छैन यहाँ। तपाईँहरू खालि अनि संविधानको किताब किन पल्टाउनुहुन्छ? संविधानको किताब पल्टाएर त यहाँ नेपालीले न्याय पाउँछन् त। त्यसले गर्दाखेरि उहाँहरूलाई हामीले गम्भीर रूपले भनेका छौँ, उहाँहरू पनि गम्भीर रूपले अगाडि बढ्नु भएको छ। अनि हाम्रो वार्ता टोलीको भोलि दिनभरि गहन रूपले म बस्नु पर्दैन, वार्ता टोली बस्ने भनेको छ। आइतबारको दिन साइन गर्ने भनेको छ। आइतबार साइन गरेर सोमबार क्याबिनेटमा पठाउने भनेको छ। आइतबार इनकेस साइन भएन भने फेरि यो कुरा नबुझ्नु, सरकारले हल्लायो हल्लायो दुर्गा प्रसाईलाई हल्लायो भन्दै भन्ने कुरा छ नि। यो कुरा के हो भने उनीहरूलाई पनि समय दिएको, हामीले लोकतन्त्रको अधिक प्रयोग गरौँ भनेको नि त जनमत सङ्ग्रह भनेको त। विद्रोह नगरौँ, लोकतन्त्रको अधिक प्रयोग गरौँ। चित्त नबुझेको कुरामा आवाज उठिसकेपछि संसारमा जनमत सङ्ग्रहमा जान्छन्, हामी पनि जनमत सङ्ग्रहमा जाउँ भनेर भन्या हो। त्यसमा तपाईँहरूले चाहिँ नि मजाक नगर्नुहोस् भनेको छ। उहाँहरूले आइतबारसम्मको टाइम माग्नुभएको छ। आइतबार भयो, आइतबारको दिन एउटा डिसिजन हुन्छ। र सम्पूर्ण देशमा रहनुभएका, विदेशमा रहनुभएका म दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भने, खास गरेर लघुवित्त पीडित, सहकारी पीडित सम्पूर्णलाई म के भन्छु भने, यदि हाम्रा माग त्यतिखेर पुरा भएनन् भने हामीले प्रधानमन्त्रीलाई के भनेको छ भने हामी गाउँबाट लघुवित्त सहकारी ब्याङ्कहरू लखेट्छौँ। हाम्रो घर जग्गा जमिन लिलाम गर्ने ब्याङ्कहरू अब हामीलाई गाउँमा चाहिँदैन, बजारमा चाहिँदैन भनेर भनेको छ। हामीलाई सजिलो छ। त्यसले गर्दाखेरि भोलि त्यो स्थिति नआओस् भनेर भनेको छ। र जेनजीका 1100 जना बच्चाहरू आज जेलमा रहेछन्। ती बच्चाहरू छोड्ने कुरामा पनि उहाँहरूको अनकनी छ। त्यो त अब चुनाव पछाडिको जस्तो कुरा गर्दै हुनुहुन्थ्यो, हेर्नुहोस् है कुरा। भनेपछि यसरी घुमाउने कुरा त गर्नु भएन नि त, आले टाले कुरा गर्नु भएन भनेर हामीले कुरा राखेर हामी निस्किएका छौँ। अब आइतबार, आज भोलि शुक्रबार भयो, पर्सि शनिबार भयो, 2 दिनले त यहाँ केही बिग्रिँदैन। त्यस कारणले गर्दाखेरि हामी आइतबारसम्म पर्ख्यौँ। भएन भने अनि हाम्रा त छँदैछन् नि, हिजो आन्दोलन गर्ने भनेकै छ।
भनेको जनमत सङ्ग्रहको बटम लाइन पार भएन भने तपाईँले फेरि चाहिँ नि विद्रोह गर्ने, आन्दोलन गर्ने।
विद्रोह त हुन्छ, अस्तिको भन्दा नराम्रो विद्रोह हुन्छ यो त।
आधा आधी माग पुरा भयो भने के हुन्छ?
भनेको के चुनाव हुन नदिने
आधा आधी माग पुरा हुँदा
15 गतेको, 24 गतेको, 23 गतेको भन्दा ऊ हुन्छ।
भनेको के बटम लाइन नै जनमत सङ्ग्रह हो?
बटम लाइन नै जनमत सङ्ग्रह हो।
जनमत सङ्ग्रह चाहिँ के के को लागि? राजाको लागि कि हिन्दू राष्ट्रको लागि?
को म प्रतिस्पर्धा गर्दिनँ,
दुर्गाजी, जनमत सङ्ग्रह के को लागि? राजाको लागि कि हिन्दू राजाको लागि?
होइन होइन, नमिलेका कुराहरू यो व्यवस्थाको लागि हो, जनमत सङ्ग्रह सबैको लागि हो। किन राजा चाहिँ त होइन, राजाले जोडिदिएको देशमा नि तपाईँहरूलाई किन राजाको टाउको दुखाइ भयो?
त्यसमा के के हुनुपर्छ? जनमत सङ्ग्रहमा के के हुनुपर्छ? त्यो तपाईँको
राजा कति इम्पोर्टेन्ट रहेछ भन्ने कुरो त आज तपाईँहरूले बुझ्नुभयो होइन?
अनि त्यही त, जनमत सङ्ग्रह के के को लागि त्यो चाहिँ भन्नु।
होइन, हाम्रो 62-63को जनआन्दोलनको म्यान्डेट भनेको के थियो भन्दाखेरि नि, धर्मनिरपेक्ष थियो, थिएन। राज संस्था हटाउने थियो, थिएन। सङ्घीयता, देशलाई सेतो हात्ती भनेको सङ्घीयता थियो, थिएन नि त। सङ्घीयता ल्याएर हालियो। विदेशीको चलखेलमा यो जुन गरेको छ अहिले त देखियो त, प्रष्ट देखियो त। मैले भनेको थिएँ त, कुलमान, बालेन, रवि, एमसिसी ग्रुप एक ठाउँमा आउँछन् भनेको थियो त, आयो त। अब आइसके त। अहिले त फेसबुकमा त चुनाव जितिसके त, 210वटा जितिसके। सानो छ त उहाँ प्रधानमन्त्री बनाएर
प्रधानमन्त्री बन्दैछन्, चुनावपछि बन्ने रे।
बन्नु पर्यो, आउनु पर्यो। यही ठाउँमा फेरि हामी वार्ता गर्न आउँला।
बन्दैन नि जस्तो लागेको छ तपाईँलाई?
तपाईँलाई लाग्दैन बालेनजी प्रधानमन्त्री बन्नुहुन्छ?
चुनाव राजसभाले चुनाव जित्छ, बालेन चाहिँ प्रधानमन्त्री हुन्छन् जस्तो लागेको छैन?
फेसबुक यहाँ सुन्न, यहाँ निर्वाचन आयोगमा नि मेरा भाइ, निर्वाचन आयोगमा दल दर्ता गरेर तलतिर आएर पत्रकारसँग गफ गरेर अनि फेसबुकमा लेखे जस्तो होइन नि, ओलाङचुङको ला फेदमा नि बुथ रुङ्ने मान्छे चाहिन्छ, त्यति सजिलो छैन। यो कुरा नगर्नु न अहिले।
एउटा आर्थिक
भनेको बुथ रुङ्ने भन्नाले के भन्न खोज्नु भएको? के बुथ क्याप्चर पनि हुन्छ भन्ने शङ्का?
होइन, बुथ रुङ्ने मान्छे पहिला तयारी गर्नुहोस् न, बुथ रुङ्ने मान्छे होइन। तपाईँहरूले
बुथमै मान्छे पुग्दैन।
स्वच्छ प्रतिस्पर्धामा किन बुथ रुङ्नु पर्यो दुर्गाजी?
तपाईँलाई एउटा कुरो के बुझ्नु भने उही पुनारो नै दल आउँछन्। अब 6 महिना अब चुनाव पछाडि देख्नुभयो, यो जनमत सङ्ग्रहमा भएन भने अबको चुनावै इन्गेज भयो भने यो सिंहदरबारमा नि तिनै पुराना मान्छे आउँछन्, तिनै पुराना आउँछन्।
बुथ रुङ्नु पर्छ र आजको दिनमा 21औं शताब्दीमा
अनि अलिकति कम भएका छन् नि यिनै बालेन रविहरू गृहमन्त्री पाउनु पर्यो भनेर कुद्न थाल्छन्। अनि यिनीहरूको हानाहान पार्टी फुटाफुट हो कि होइन? अब कागज त गरिसके, अनि त्यहाँबाट कागज गरेर राजनीतिक हुन्छ?
बालेन त प्रधानमन्त्री
व्यापारमा कागज हुँदैन, राजनीतिकमा कागज गरेपछि सकिएन। राजालाई पनि यी दलहरूले कागज गरेका थिए त, 5 बुँदे, 5 बुँदे गरेका थिएनन् हो। त्यसले गर्दाखेरि कागजको राजनीतिक काम लाग्दैन। कुरा बुझ्नु भएन?
झापाबाट केपी शर्मा ओलीलाई हराउन सक्ने एकजना मात्रै भनेको त्यो दुर्गा प्रसाई हो भने
यो भाइ चाहिँ खालि जिस्किँदै मात्रै रहेछन् क्या।
खालि जिस्किने मात्र।
म चुनावमा उठ्ने मान्छे होइन, अहिले म चुनावमा उठ्ने आवश्यकै छैन। ल,
तपाईँ एउटा
अनि के
मलाई चुनावमा इन्ट्रेस्टै छैन।
चाहिँ तपाईँले गाउँ गाउँबाट ब्याङ्करहरू लखेटिन्छन् भनेर जुन भन्नुभयो नि, यसले त ब्याङ्करहरू त आतङ्कित होलान्, वित्तीय संस्थावालाहरू, सहकारीवालाहरू।
तपाईँलाई किन आज अनि एकछिन जनताका घर जग्गा जमिन अनि वित्तीय संस्था अनि किन चाहियो?
अर्थतन्त्र त देशको चाहियो होला।
अर्थतन्त्र होइन, मान्छेका घर जग्गा जमिन पनि त चाहियो होला नि त। घर भनेको सपना हो नि त, घर भनेको सपना हो नि त। अनि त्यो घर लिलाम गरेर अनि त्यहाँबाट तिनी बच्चालाई चाहिँ सडकमा पुर्याएपछि ती अनि हामीलाई किन चाहियो त वित्तीय संस्था? हामीलाई जोगाउने चिज पो चाहियो त। कुरा बुझ्नु भएन?
जस्तै तपाईँले एउटा प्रसङ्ग जोड्नु भएको थियो, 1100 भन्दा बढी जेनजीहरू प्रहरी प्रशासनमा छन् र तपाईँले हिजो बोल्दै गर्दाखेरि यो पनि भन्नुभएको थियो कि धेरै टर्चर गरिएको छ, फिजिकल्ली चाहिँ पेट्रोल नै राखिएको छ, सम्भवतः बुधबारमा भन्नुभएको छ तपाईँले, त्यो कतिको सत्य हो?
छ, थियो मैले देखेको सत्य, मैले देखेको हो। यहाँ थियो, भएको थियो, थियो थियो पक्का हो, देखेको हो, होइन देखेको।
भनेको फिजिकल टर्चर त्यस्तो भएको छ, बुधबारमै राखेको छ, पक्का? त्यसको जवाफ दिनुहुन्छ तपाईँले जहाँ
एकजना राई भाइलाई गरेको छ, अब नाम चाहिँ मलाई आउँदैन होइन। एकजनाको कुट्दाखेरि यो हात यहाँ पिलिएको थियो होइन, रगत जमेको थियो यहाँ, धेरै टर्चर दियो भनेर भन्थे होइन। त्यसले गर्दाखेरि धेरै टर्चर पाएका छन् भाइहरूले होइन। पुलिसले त्यहाँभित्र लगेपछि छोड्न हुने सत्य उसले भनेको कुरा त हो, भाइहरूले भनेको कुरा।
भने बुधबारमा पेट्रोल राखेको पनि सत्य हो?
अहिलेको चुनावमा कसले बाजी मार्छ जस्तो लागिरहेको छ तपाईँलाई?
अहिलेको चुनावमा त पुरानै दल आउँछन्, अनि उनीहरूकै सङ्गठन गाउँ गाउँमा, अनि कस्तो खालको कुरा गर्नुहुन्छ?
पुरानै पुरानोमा अलि मजबुत कसलाई देख्नु भएको छ?
बालेन शाह त प्रधानमन्त्री पनि भयो नि त।
उहाँ त बनिहाल्नुहुन्छ, उहाँलाई युरोपियन युनियनले बनाउँछ, बनाइहाल्छ नि।
अलि मजबुत कसलाई देख्नु भएको छ पुरानो? ल धन्यवाद।
योबाट पनि हुँदैन, कोहीबाट पनि हुँदैन है। के हुन्छ थाहा छ? रमाइलो हुन्छ, जोक अफ the year. के भन्नुहुन्छ?
केपी ओली तपाईँसँग भिड्नु भयो भने जित्नुहुन्छ कि हार्नुहुन्छ कि भन्नु?
ए त्यो खालि केपी ओली केपी ओलीसँग म भेट्दै भेट्दिनँ।
भाइ केपी ओलीका कुरै ननिकाल्नु त को नै, हामी चुनावै लड्ने नै।
किन भेट्नु केपी ओलीसँग?
हजुरबा
म चुनावसँग लड्ने नै मान्छे होइन।
जब जनताको समस्या समाधान तबसम्म हामी चुनावमा लड्ने छैनौँ। अब दुर्गा प्रसाईजी चुनावमा उठ्नुहुन्छ नि त।
तिमी यो कुरा पनि केपी ओलीको कुरामा नल्याउ न, मेरो हजुरबाको कुरा, मेरो भाइ बिचरा हजुरबा एक्लै लडन्।
किन तपाईँले यसो प्रतिस्पर्धा गर्नु पर्यो?
होइन होइन, म प्रतिस्पर्धा गर्दिनँ। किन गर्नु? म एकछिन, मलाई सांसद हुनु नै छैन।
जनताले त्यही चाहेका छन् के दाइ?
कुरा भन्नु न, जनताले चाहेको कुरा होइन नि, मलाई सांसद हुनु छैन।
जनताले के चाहेका छन् भने।
किनभने सांसद हुने समय आयो भने नि म हुन्छु। त्यो त अहिले जनताको माग गरेर सिंहदरबारमा आगो लगाएर विदेशीको चलखेलमा होइन, म उनीहरू जस्तो होइन नि त, विदेशीले चलाएको मान्छे होइन नि त, युरोपियन युनियन पश्चिमाले चलाएको मान्छे होइन नि। तपाईँलाई आज एउटा कुरो म भनौँ, चाहिँदो रहेछ विदेशी मान्छे यहाँ खाँदा रहेछन् डलर र चाहिँ जे पनि गर्दा रहेछन् त। सके होइन, छिनभरिमै सर्वोच्च र सिंहदरबार जस्ता ऐतिहासिक चिजमा आगो लगाए होइन आज। अनि त्यस्तो खरानीभित्र खरानीमा व्यापार गर्ने भए तपाईँले हेर्दै जानुहोस् न, यो अपराध कति अपराध गरेको छ यो देशलाई। अनि यहाँ फलानुले जित्छ उसले,
अनि तपाईँ प्रधानमन्त्री नबन्ने?
किन प्रधानमन्त्री बन्नु?
जनताले न्याय पाएको दिनमा प्रधानमन्त्री।
देश चलाउने आइसके उहाँ कागज गरेर।